साथीहरू, मेरो युट्युब च्यानलमा स्वागत छ र म चाहिँ अहिले भैरवाबाट लुम्बिनीको यात्रा हुन गइरहेको छ। अब लास्टसम्म भिडियो हेरेर साथ दिनु होला भन्न म आग्रह गर्दछु। हस्त धन्यवाद, नमस्कार।
साथीहरू, अहिले चाहिँ हामी बुद्ध इन्टरनेसनल एयरपोर्टमा आइपुगेको छौँ र यहाँको दृश्य पनि हेर्न सक्नुहुन्छ।
दामी सिन, ठुलो पक्रिन्छ, राम्रो पनि।
हामी चाहिँ अब निस्किसकेका छौँ साथीहरू।
हेलो साथीहरू, म चाहिँ गौतम बुद्ध लुम्बिनी ट्याक्सी पार्क थिम आइसकेको छु यस टाइम र म चाहिँ अब मायादेवी टेम्पलको तरफ लाग्दैछु। हेर्न सक्नुहुन्छ अगाडिको दृश्य। हेलो साथीहरू, 2-4 मिटर अगाडि बाटो चाहिँ खराब रहेको छ, हेर्न सक्नुहुन्छ हजुरले। बाटोको कुराहरूमा म देखाइरहेको छु साथीहरू। र दायाँ बायाँ तपाईहरुको दोकानहरू छ र अब हामी चाहिँ अगाडि बढ्दै रहेको छौँ साथीहरू है। ल साथीहरू, हेर्न सक्नुहुन्छ अगाडिको भित्रको बाटो चाहिँ पिच रहेको छ जताततै। असाध्यै रमाइलो र राम्रो ठाउँ। पिचमा अहिले चाहिँ बाटोको पिच केही यताउता खाल्टोखुल्टी केही छैन साथीहरू, हेर्न सक्नुहुन्छ। तपाईहरु अटो, स्कुटी, बाइक लिएर यात्रा गरेर जान सक्नुहुन्छ साथीहरू है। लुम्बिनी भित्रको यो दृश्य हो साथीहरू। हेलो साथीहरू, म अहिले थाउजन्ड गुम्बामा आइसकेको छु र यस गुम्बा चाहिँ नेपाल सरकारले बनाउनु भएको हो। हजुरले हेर्न सक्नुहुन्छ जुन पछाडि देख्नुभएको छ यस गुम्बाको नाम थाउजन्ड गुम्बा रहेको छ। बाँकी दृश्य हामी चाहिँ भित्र गएर देखाउने छौँ साथीहरू है, हेर्न सक्नुहुन्छ।
हेलो साथीहरू, हामी चाहिँ अहिले लुम्बिनीभित्र गुम्बा प्रवेश भइसकेको छौँ र हाम्रो यो अहिले जर्मन सरकारले बनाएको गुम्बाभित्र चाहिँ प्रवेश गर्न खोजिरहेको छौँ, तर भित्र चाहिँ क्यामेरा कैद गर्न दिन्छ दिँदैन मलाई थाहा छैन है। त्यही पनि म चाहिँ बाहिरबाट अवश्य म देखाउने छु हजुरलाई। हेलो साथीहरू, हेर्न सक्नुहुन्छ हाम्रो नेपाल सरकारले बनाएको थाउजन्ड टेम्पल बुद्ध रहेको छ यो। हेर्न सक्नुहुन्छ असाध्यै राम्रो र रमाइलो ठाउँ छ लुम्बिनी। थाउजन्ड टेम्पल बुद्ध गुम्बा भनेर चाहिँ यस गुम्बालाई चिनिने गर्दछ साथीहरू, हेर्न सक्नुहुन्छ है। हेलो साथीहरू, म चाहिँ अहिले टेम्पलभित्र गइरहेको छु र देखाउने छु हजुरलाई। यो टेम्पल हाम्रो थाउजन्ड टेम्पल रहेको छ। यस टेम्पलमा चाहिँ हाम्रो नेपाल सरकारले बनाएको रहेको छ। टेम्पल हेर्न सक्नुहुन्छ, असाध्यै राम्रो र रमाइलो रहेको छ साथीहरू। साथीहरू, म चाहिँ अब नेक्स्ट टेम्पल म देखाउन गइरहेको छु। लास्टसम्म भिडियो हेरेर साथ दिनुहोला भन्न म चाहन्छु हाम्रो साथीहरूलाई। बाँकी अगाडि। हेलो साथीहरू, यो टेम्पल चाहिँ सिङ्गापुरे टेम्पल गुम्बा रहेको छ र भित्र चाहिँ प्रवेश अहिलेलाई चाहिँ छैन, बन्द रहेको छ। म बाहिरबाट तपाईहरुलाई चाहिँ टेम्पल देखाउन गइरहेको छु। यो गुम्बा हेर्न सक्नुहुन्छ है।
र साथीहरू, अब चाहिँ हामी चाहिँ चाइनाले बनाएको गुम्बाभित्र प्रवेश गर्दैछौँ है साथीहरू। हेलो साथीहरू, यो चाहिँ हाम्रो जर्मन सरकारले बनाएको गुम्बा रहेको छ, हेर्न सक्नुहुन्छ। भित्र क्यामेरा चाहिँ खिच्न दिन्छ दिँदैन मलाई थाहा छैन। यहाँ चाहिँ क्यामेरा भित्र खिच्न दिँदैन साथीहरू है। हेलो साथीहरू, अहिले म चाहिँ मायादेवी टेम्पल आइपुग्न लागिसकेको छु र हेर्न सक्नुहुन्छ यहाँ बोर्ड पनि रहेको छ, यसरी हेर्न सक्नुहुन्छ है साथीहरू। म अब मायादेवी टेम्पलको तरफ हिँडिरहेको छु है साथीहरू र अगाडि मायादेवी टेम्पलको गुम्बा पनि म देखाउने छु साथीहरू। हेलो साथीहरू, यो बाटो रहेको छ मायादेवी टेम्पल जाने बाटो, हेर्नुहोस् है साथीहरू।
हामी चाहिँ अहिले गेट थिम आइपुग्न लागिरहेको छौँ, हेर्न सक्नुहुन्छ गेट। यहाँ चाहिँ टिकट काट्ने गर्दछ है। र साथीहरू, मायादेवी टेम्पल भनेर यही मन्दिरलाई चिनिने गर्दछ, व्हाइट टेम्पल पनि भनिने गर्दछ है साथीहरू। हरियाली असाध्यै रमाइलो।
साथीहरू, आजलाई यति नै भन्न म चाहन्छु। आज हामी लुम्बिनी चाहिँ घुमेर भ्याइसकेको छौँ। अब हामी चाहिँ यात्रा अब घरतिरको। हस्त बाई, धन्यवाद।
जय हो।
जय हो।